अठाउनु भयो दाजुले, झन्डै पाइपमा गएको नि दाजु यता।
अर्को पनि छ है, पाइपमा हेरौँ है।
ल अर्को पनि भयो है। ल हेर्नुहोस्, पा चाहिँ छवटा पक्रिराखेका छौँ हामीले अहिले चाहिँ। मसिनो रहेछ छनु चाहिँ ठुल्ठुलो। ल दाजु चाहिँ यहाँ पा हेर्नु थाल्नुभयो, पानी घटेर त्यति भइसकेको छ। अनि चाहिँ यहाँनिर खोजिँदैछ पा चाहिँ। ऊ यता आयो के दाजु एउटा हो, ल पा यसरी अठाइँदैछ। हामी चाहिँ यहाँनिर बिजोग भइराखेको छ। ऊ अर्को पनि कुद्दैछ, यतै आइहाल्यो दाजु। हो त्यतै यता छिरेको त छिर्नु चाहिँ। ल पा यहाँ बिजोग भइरहेछ नभएर अङ्कल पनि कता जानुभएछ। पा चाहिँ यहाँ एक टोपी भइसक्यो। हामीले चाहिँ पा पनि माथि अठायौँ अनि यहाँ तल झरिराखेको छ। पाइप चाहिँ यहाँनिर छ। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँ घरबाटै सुरु गरेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल अनि हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु भएको होला। आज चाहिँ हामी हाम्रो माथि अलैँची बारीमा पानी ल्याउनुको लागि कुलो फर्काउनु जाँदैछौँ। कुलो पनि धेरै नै लडिसकेको छ। अनि त्यहाँनिर चाहिँ आज हामी धेरै मेहनत को साथले कुलो लिएर आएर अलैँचीमा लाउनेछौँ। अनि पाइप पनि लिएर जाँदैछौँ, पा छ कि भनेर। त्यहाँनिर एउटा दहमा चाहिँ पा पनि हुन्थ्यो। अनि त्यही भएर पा चाहिँ त्यहाँनिर हामीले पानीले त्यो दह सुकाएर पा हेर्नेछौँ अनि हजुरहरूलाई देखाउनेछु। हजुरहरूले अन्तिमसम्म हेर्नु होला है त। अनि धेरैले कमेन्टहरू गर्नु भइरहेको थियो अरू अरू भिडियोमा पनि, भाइ बहिनी स्कुल जाँदैन भनेर भन्नु भइरहेको थियो। धेरैले दर्शकहरूले चाहिँ सोधिराख्नु भइरहेको थियो, भाइ अनि बहिनी चाहिँ पढ्नु अहिले चाहिँ छोडेको छ। बहिनी चाहिँ एसई पास गरौँ, कान्छा भाइले चाहिँ 8 क्लास पढ्दा पढ्दै छोडेको छ। अब कान्छा भाइ चाहिँ बिस्तारै स्कुल जान्छ होला, बहिनी चाहिँ छोडिसकेकै हो। बहिनी पनि समय मिल्यो भने चाहिँ जान्छ पनि होला सायद, तर जाने चाहिँ मन गरेको छैन, जान्छ पनि जाँदैन पनि। बहिनी चाहिँ यसै भन्न सकिँदैन। कान्छा भाइ चाहिँ जान्छ होला। 9 पनि हाम्रो यहीँनिर चण्डेश्वरी स्कुल भन्छ, त्यहाँनिर 9 र 10 पनि आएको छ। त्यही नजिक भएर चाहिँ कान्छा भाइ जान्छ होला। तर हाम्रो चाहिँ स्कुल यहाँ गाउँमा अलिक टाढो छ, 1 घन्टा आधाको बाटो हिँड्नुपर्छ। त्यही भएर चाहिँ कान्छी बहिनी चाहिँ स्कुल नगएको हो, अलिक टाढै पर्छ त्यही भएर। अनि एकजना दर्शकले अर्को पनि कमेन्ट गर्नु भइरहेको थियो, बुढीसँग किन नजानु भएको अर्को भिडियोमा तपाईँले भन्नुहोला भन्नु भइरहेको थियो। किन नगएको भने म अलिकति अब मलाई बिसाउँछ, यति डेलिभरी नै हुने भयो भने चाहिँ मलाई बिसाउँछ, अनि त्यही भएर म चाहिँ नगएको। म चाहिँ अलिकति मेरो जिउमा चाहिँ देउता धामी उत्रिएको छु भनौँ न, अनि त्यस्तोहरूले अब बिसाउँछ मलाई चाहिँ, त्यही भएर म नगएको। अनि अर्को कुरा चाहिँ गाउँमा अब अलिकति पैसा पनि पाइँदैन, अनि त्यही भएर व्यवहारहरू मिलाउनुको लागि पनि बसेको। अब उहाँ जाँदाखेरि चाहिँ हस्पिटलमा अब बस्नुपर्छ। हस्पिटलमा बस्दा चाहिँ अब बुढीलाई अब केही भयो भने अब हेरेर बस्नुपर्ने हुन्छ, खर्च हुँदैन। अब बुढीको ज्यान तलमाथि भयो भने आफू चाहिँ हेरेर बस्नुपर्छ। त्यही भएर चाहिँ म नगएको, यता अब खर्च पठाउँछु म भनेर आमा र बुढीलाई चाहिँ पठाएको। अनि उहाँ चाहिँ नाना भेना हुनुहुन्छ, नाना भेनाले एकदम धेरै नै अब दुःख गरिराख्नु भइरहेको छ, एकदम मजाले लागि पर्नु भइरहेको छ, दुःख गरिदिनु भइरहेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो नाना र भेनालाई। अनि आमा पनि जानु भइरहेछ, आमालाई पनि धन्यवाद धेरै धेरै भन्न चाहन्छु। अनि मैले चाहिँ यति भन्दै भिडियो सुरु गर्दैछु, हजुरहरूले हेरिदिनु होला है त। अनि दाजु चाहिँ खाना खाएर त्यहाँनिर हात धुनु हुँदै आउनु भइरहेको छ। कान्छा भाइ पर छोरा हेर्दै बसिराखिरहेको छ। अनि हामीले चाहिँ पाइप पनि यो लग्नु पर्नेछ। यो पाइप चाहिँ लगेर हामी ठ्याक्क भरे अन्तिममा कुलो फिर्काइसकेपछि दहमा यो पाइप लाएर पानी सुकाउनेछौँ है त। हेर्नु होला हजुरहरूले। अब चाहिँ हामी तलबाट दाजु अनि हाम्रो अङ्कल आउनुहुन्छ। हामी तिनजना भएर चाहिँ जान्छौँ आज कुलो फर्काउनु चाहिँ अलैँचीलाई पानी ल्याउनु। ल सबैजना त्यहाँ खाना खाएर पुरा घाम तापिरहेको छ है। दाजु भाउजू भाइ बहिनी यता पनि दाजु हुनुहुन्छ। कुलो फिर्काउनु जाने हो हामी चाहिँ आज पाइप लिएर। हामी चाहिँ हिँड्ने हो यहाँनिर पाइप यो तान्दै तान्दै लानुपर्ने हुन्छ हामी चाहिँ। अनि बाबैले यहाँनिर कोदाली डोको माटो बोक्ने। ल म चाहिँ हिँडेँ अगाडि अगाडि। ल हेर्नुहोस् यसरी तान्दै तान्दै आइँदैछ, दाजु पछाडि पछाडि आउनु हुँदैछ। यता लाग्यो हो हामी कुलो बनाउनुलाई पानी ल्याउनुलाई। ल यसरी हिँडिँदैछ हामी चाहिँ टुङ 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 टुङ। दाजु पछाडि पछाडि आउनु हुँदैछ, म अगाडि पाइप तान्दैछु। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, हेर्नुहोला। ल ठ्याक्क पारेर माथि माथि अस्ति नै गइरहेको थियौँ, त्यो भिडियो हजुरहरूसम्म पनि आइपुग्यो भन्ने मलाई आशा छ। आइपुग्यो पनि होला पक्कै पनि, हजुरहरू कतिले हेरिसक्नुभयो। त्यही ठाउँमा हामी आज जाँदैछौँ है पाइप लिएर चाहिँ चैनेलाई। पा पनि बाछ भनेर त्यो धमा चाहिँ जारो धेरै छ, त्यही पनि पानी नफिर्काइ पनि भएको छैन। हामीले चाहिँ पानी पनि फिर्काउनु पर्ने। दाजु पर ठोक्दै आउनु हुँदैछ। चिसो सबैलाई लागिरहेको छ अहिले चाहिँ गाउँघरतिर। ल यस्तो बाटो आइँदैछ हामी चाहिँ, हेर्नु होला हजुरहरूले। यसरी हिँडिँदैछ। हामी चाहिँ यहाँनिर चप्लेटी मारेर बिसाइराखेको छौँ पाइप तान्दा तान्दा गलेर। यहाँनिर छ पाइप चाहिँ, दाजु तल बसिराख्नु भइरहेको छ, बाबै चाहिँ पछाडि आउनु हुँदैछ अनि म चाहिँ यता छु। ल हेर्नुहोस् गलेर बिसाइयो। अब अझै यहाँबाट 1 घन्टा जति लाग्छ पुग्नु चाहिँ, टन्नै छ जानुपर्ने ठाउँ। हामी चाहिँ यहाँ खोलामा पनि आइपुगेको छौँ अनि पाइप चाहिँ लिएर पनि यहाँनिर लडाइराखेको छौँ, देख्नु सक्नुहुनेछ हजुरहरूले। हेर्नु होला यी पाइप चाहिँ लामो छ। यहाँ तल एउटा दह छ, भरे दहमा चाहिँ हामी गएर यसो देखाउने कोसिस गर्छौँ हजुरहरूलाई। अनि हाम्रो बाबै चाहिँ पर कुलो खन्नु हुँदैछ, म चाहिँ यता गलेर आइराखेको छु। साह्रै परियो, पसिना पनि अलिअलि आयो। अनि यो खोला अस्ति हजुरहरूलाई पनि देखाएको थिएँ मैले। ल हेर्नुहोस् दाजुभाइहरूसँग आएर देखाएको खोला यही हो। ल हेर्नुहोस् दाजु पनि पर आउनु हुँदैछ। ल पर आउनु हुँदैछ है दाजु चाहिँ। काम सुरु भइसकेको छ अनि पानी पनि बाबैले चाहिँ यहाँ फिर्काइसक्नु भइरहेको छ अलिअलि चाहिँ। ल हेर्नुहोस् यसरी काम गरिँदैछ हामी चाहिँ। अब झ्याप्प यहाँ ढुङ्गाले यो माटो खिचेर चाहिँ अनि पानी उता फिर्काउने हो हामी चाहिँ। ल बाबै हुनुहुन्छ यता, हाम्रो दाइ तिनजना आएको छौँ। यो कुलोको पानी लाउने भनेको हामी तिन घर हौँ अनि तिन घरले चाहिँ झ्याप्प पानी लगेर अलैँचीमा लाइन्छ। पछि चाहिँ जानु चाहिँ सानो जान्छ, त्यही पनि अहिले फिर्काउन आएको अलिक पानी भएको बेला। हुन्छ यसरी काम गरिँदैछ हामी चाहिँ यता। चाहिँ मुहानको पानी पनि सर्लक्कै नै फिर्काइसकेको छौँ। ल हेर्नुहोस् यहाँ त सानो जाँदैछ।
होइन
हजुर
पुरा रानी माटो एक थोक लगायो भने कस्तो हुन्छ।
हजुर
ऊ लाइन जङ्गलको माटो ल्याउनु पर्ने हो।
हुन्छ, उयो त पनि होला कि टक्कै भारी लाउन। अब लाएर चाहिँ चाहिनेलाई यो माटो चाहिँ ट्याप्पै नै, ए पानी चाहिँ ट्याप्पै सुकाउने। उहाँ त्यत्रो गइराखेको छ, यहाँ चाहिँ सानो जाँदैछ।
पनि भयो गाँसेर।
पनि तल दहमा चाहिँ छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
यो पानी कहाँ बोक्छु हो?
तल खोज्छौँ, त्यहाँ पनि चुन धेरै छ सानो। यहाँबाट नअटेर होला, नअटेको हो कि जस्तो लाग्यो।
माटो त खन्नै पर्ने हो।
हजुर।
पुरा राम्रो खालको माटो।
ल हेर्नुहोस्, पानी ठुलो कुलो सानो भयो। बाबाले त्यहाँ खन्नु हुँदैछ। एक भारी माटो चाहिँ लगेर झ्याप्प लगाइदिने हो। त्यसपछि त के भन्नु र, यसरी फिर्काएको छौँ हामीले चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि टालिनु लागेको रहेछ, अलिअलि मात्र बाँकी। ऊ माथि यता चुन्दो रहेछ। ल हेर्नुहोस्, यो पानी चाहिँ हामीले यसरी फिर्कायौँ। यसरी गइरहेको छ कुलो। दाजु पर आउनुहुन्छ। अनि म चाहिँ यता चाहिँ जारोले टोपी पनि झप्प लगाइरहेको छु मैले चाहिँ। देख्न सक्नुहुनेछ हजुरहरूले। कुलोमा हामी यसरी लडाइँ गरिँदैछ कुलोसँग। अहिले चाहिँ फलाउनुको लागि चाहिँ ल पर बाबाले मलाई चाहिँ बोलाउनु हुँदैछ, म चाहिँ जानेछु। हामीले चाहिँ पानीहरू पनि फर्काइसक्यौँ। अब चाहिँ सानो मात्र जाँदैछ। अनि दाजु चाहिँ यहाँनिर पा हेर्नु हुँदैछ, पा छ कि भनेर पुरा मजाले। कोर त छ दाजु त्यहाँ राम्रै।
पल्टा भन्दा फेरि कुलो
हजुर कुलो फेरि कुलो बिग्रिन्छ होला। पानी त अब यत्रो त छ, आधी पाइप पनि छैन, सानो पाइपमा छ होला। अब चाहिँ हामी तल गएर खोज्छौँ एकछिन
खुद्राको पनि व्यापार पसलको पनि पसल
भने जस्तै भयो हाम्रो चाहिँ। दाजु चाहिँ हिँड्नुहुँदैछ भनेर। पानी चाहिँ यता खासै चुहेन छ। अब अलिक पछि पुरानो भएपछि चुन्दो, अलिअलि चुन्दैन दाजु।
सुन्दैन।
ल यो पाइप तान्दै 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 लगेर तल हेर्नु पऱ्यो पा छ कि छैन। यस्तो रहेछ बाटो चाहिँ एकदम अप्ठ्यारो छ घाँसले गर्दा। हामी चाहिँ यहाँनिर आइसकेको छौँ। दाजुले चाहिँ तल पाइपमा चुसाउनु हुँदैछ। पानी फेरि जाँदैन र यो दहको पानी तान्नुको लागि त्यहाँबाट चाहिँ हामीले चुसाउँदैछौँ। यो दहमा चाहिँ छ होला भनेर हामी हेर्नु पऱ्यो भनेर। पानी चाहिँ अलिक सुक्यो, अनि त्यही भएर नभए खासै यत्रो दहमा त निकै बेर लाग्छ। पानीको भुरुङ्गे चाहिँ यहाँ हुँदैछ। पाइप चाहिँ यहाँ मैले खिचिराखेको छु, त्यही भएर यसरी हुँदैछ है। पानी चाहिँ यति सुकाइसकेको छ, अब चाहिँ तल झरिसकेको छ पानी। अघि चाहिँ यहाँबाट बग्दैछ पानी, अहिले त यत्रो घटिसकेको छ। अनि हाम्रो अङ्कल पनि यहाँनिर आउनु भएर सुर्ती खानुहुँदैछ पछि। हेर्नुहोस्, अब चाहिँ पानी चाहिँ निकै नै घटिसकेको छ। अनि यस्तो छ ठाउँहरू चाहिँ एकदम बिरालो बिरालो ठाउँ छ यता चाहिँ। यताबाट आएको हामी चाहिँ यताबाट पानी चाहिँ निकै घटिसकिरहेको छ अहिले चाहिँ। ल देख्न सक्नुहुनेछ हजुरहरूले। दाजु चाहिँ उहाँ पसेर पा घोट्नुलाई जानुहुँदैछ। हेर्नुहोस्, उहाँ त्यसरी पस्नुभयो। झऱ्यो भने चाहिँ लडेर यहाँ दहमा झर्नुहुन्छ नि फेरि। यहाँनिर पाइप चाहिँ देखिसकेको रहेछ एकदमै। दाजु चाहिँ घोट्नुलाई यहाँ जानुभयो, लड्नुहुन्छ होला। फेरि गहिरो छ यहाँनिर एकदमै, अझै पनि कुमकुम त आउँछ होला झन्डै यहाँनिर, यति गहिरो छ। उँभो उँभो चाहिँ यहाँ उँधो त ढुङ्गा भेटिसकिएको छ। होइन, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। कहाँ घोट्नु हुँदैछ उहाँ पसेर दाजु चाहिँ। ल दाजु चाहिँ यहाँ पा हेर्नु थाल्नुभयो। पानी घटेर यति भइसकेको छ। अनि खोज्नु दाजुले चाहिँ यतातिर
कुरै छैन हौ यसपालि, के हो?
ऊ कुना काप्चा चाहिँ छ होला दाजु अलिअलि। ऊ यहाँनिर एउटा माथि त्यो पानीको छाँगामा पा कुदिँदैछ, अझै त्यहीँ रहेछ एउटा दाजु पा चाहिँ।
अनि बाबाले चाहिँ यहाँ पाइप किल्चेर बसिराख्नु भइरहेछ है अझै। ल ऊ त्यहाँ
त्यो पाइपलाई थोरै उँधो तान्नु, थोरै उँधो तान्नु त माइला,
झर्दैछ पा दाजु, ऊ त्यहाँनिर।
थोरै उँधो तान्नु तान्नु माइला, पाइप भित्रैमा तान्छु
हुन्छ दाजु, अलिकति
थोरै मामा। अँ
भयो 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 बाबै।
यहाँ आउनु नि,
पा उतै झर है, माथिको पा उतै झर्दैछ दाजु, ऊ तल।
के भयो? क्या रहेछ? उठ्दै झर है त।
उतै झर, त्यो अरू बगाललाई भन्नु गएको होला। त्यहाँ पसेर हेर्नु हुँदैछ पा चाहिँ। त्यहाँ ऊ तल झरिसक्यो एउटा पा, दुईवटा चाहिँ तल दहमा झरिसकेको छ। त्यहाँको चाहिँ अहिले भरे हामी फेरि पक्रिनेछौँ। बाबु यहाँनिर बसिराख्नु भइरहेछ नाला किचेर। हेर्नुहोस् दाजुले चाहिँ घोट्नु हुँदैछ पा पुत्लुङ्ग फुलेर झरेर तल दहमा। यहाँ चाहिँ पानी त्यति भइसकेको छ। हेर्नुहोस् हजुरहरूले दुईवटा पा बोकिराख्नु भइरहेछ यहाँनिर, देख्न सक्नुहुँदैछ हजुरहरूले। दुईवटा भेटिसकिएको छ, अझै तल दुईवटा उम्किरहेको छ दहमा चाहिँ, पानी अझै तान्दैछ। यहाँनिर दाजुले माथि अठाउनु हुँदैछ। ल
आज तिम्रै बोक्नु बेसी गइरहेछ क्या,
हजुर, त्यहाँनिर छ त दाजु त्यहाँभित्र अझै। ओहो त्यसो भए त टन्नै रहेछ त।
तर भित्र चाहिँ
एउटा त यहाँ आएर बसिसक्यो क्या। ऊ एउटा देख्न सक्नुहुनेछ है हजुरहरूले। ए अठाउनु भयो दाजुले, झन्डै पाइपमा गएको नि दाजु यता।
अर्को पनि छ है, पाइपमा हेरौँ है।
ल अर्को पनि भयो है।
ल ल कोको लगाउँ।
ल हेर्नुहोस् बाबैले पा उठाउनु हुँदैछ। अझै छ पा, तर यो एउटा चाहिँ पाइपले लगेको कि क्या हो। यहाँ चाहिँ दाजुले अझै घोट्नु हुँदैछ। यहाँ थियो एउटा, यतातिर छ कि यो ढुङ्गा।
उता
दाजुले त्यहाँ हेर्नु हुँदैछ, हेर्नु होला पा चाहिँ घोट्नु हुँदैछ यहाँ चाहिँ
एउटा यहाँ पनि पस्यो भित्र।
फेरि। ओहो पा त म चाहिँ यता छु, टक्क पारेर यहाँ पा हेर्दै बसिरहेको छ। पाइपमा आएर सट्टै जान्छ र तल पुग्छ, त्यही भएर म चाहिँ यहाँनिर पा उठाउँदै हेर्दै बसिरहेको छ। बाबु त्यता हुनुहुन्छ, तिनवटा पा बोकेर बसिराख्नु भएको बाबुले चाहिँ त्यहाँनिर। दाजुले यहाँ हेर्नुहुँदैछ,
कताबाट त्यहाँ त
त्यहाँ यता आयो जस्तो लागिरहेछ, यो ढुङ्गाभित्र छ कि जस्तो लागिरहेछ। यहाँ चाहिँ हामीले पा पनि खोजिसकेको छु मैले चाहिँ। यसरी पानी पनि ट्याप्पै नै सुकायौँ एउटा पाइपले सट्ट तानेर। अनि दाजु चाहिँ माथि फेरि अर्को ठाउँ हेर्नुलाई जानुहुँदैछ, उहाँ माथि हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले छवटा भेट्यौँ। बाबुले त्यहाँ टोपीमा पुकाएर बोकिराख्नु भइरहेछ। डोरी पनि हामीले खासै भेटिएन, बोकिएन, अनि चोया पनि नबोकेको कारणले हामीले चाहिँ आज खासै भेटिएन पा चाहिँ। ल हेर्नुहोस् बाबुले चाहिँ यहाँनिर बोक्नु भइरहेछ। अनि माथि हामी चाहिँ माथि अब फेरि पक्रिन्छौँ होला माथि भन्ने चाहिँ छ, अब माथि जाँदैछौँ है त। यहाँ पा डोकोमा लाउनु हुँदैछ है। यहाँ हामीले चाहिँ बाँधेर टक्क पारेर राखिराखेको छौँ। पा चाहिँ यहाँ छवटा भइरहेको छ पा चाहिँ। ठ्याक्क म हजुरहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् पा चाहिँ छवटा पक्रिराखेका छौँ हामीले अहिले चाहिँ। मसिनो रहेछ सानो चाहिँ, ठुल्ठुलो रहेनछ, बगले भन्छ यसलाई चाहिँ, मसिनोलाई चाहिँ। ठुल्ठुलोलाई चाहिँ अर्कै, अब ठुल्ठुलोलाई चाहिँ अर्कै भन्छ। मनपा नै यिनीहरू पनि मनपा नै हो, तर सानो बगले हो। ल हेर्नुहोस् हजुरहरूले, दाजुले चाहिँ माथि भर्याङ काट्नु हुँदैछ। माथि चाहिँ भर्याङ लाएर पस्नुपर्ने रहेछ र हामी चाहिँ यहाँ पनि आइसकेको छौँ है। पा मार्नुको लागि चाहिँ पाइप लिएर पनि। अनि दाजुले यो काट्नुभएछ भर्याङ, अनि भर्याङ ल्याएर चाहिँ हामी यता अब निक्लिन्छौँ। अनि बाबु चाहिँ अङ्कल त्यहाँ हुनुहुन्छ। अनि हामीले पानी खास चाहिँ यहाँको सुकाएको छौँ, यहाँ देख्न सक्नुहुनेछ, यसरी सुकाएको छौँ। यहाँ पनि ढुङ्गाकै दह छ, हेर्नुहुन्छ हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि दाजुले चाहिँ तल हेर्नुहुँदैछ। पाहा चाहिँ यसरी मारिँदैछ। हामी कुलो फर्काउनु आएकोमा चाहिँ हामी पाहामा पनि ध्यान गरिँदैछ है। दाजुले पानी यसरी फाल्नुहुँदैछ। पाहा दाजु चाहिँ त्यहाँ मजाले खोज्नु हुँदैछ है, एकदम मिहिनेतको साथले। हेर्नुहोस् ढुङ्गा पल्टाउँदै।
यस्तो दामी
कुट चाहिँ दामी छ क्या है दाजु।
एउटा
बाबु त्यहाँनिर बसिराख्नु भइरहेछ हाम्रो अङ्कल चाहिँ। हेर्नुहोस्
एउटा पनि थिएन हौ, त्यस्तो दामी।
कुट चाहिँ राम्रो रहेछ। हामीले चाहिँ यहाँनिर पानी सुकाएर पनि पा खोज्नु थालिसकेको छौँ। पा चाहिँ भेटेको छैन, यत्रो पानी सुकाउँदा पनि पानी चाहिँ सुकाएर पनि यस्तो बनाइसकेको छौँ, देख्न सक्नुहुनेछ हजुरहरूले। पाइपले यहाँ तान्दैछ पानी चाहिँ, हेर्नुहोस् सलल्ल पानी तानिराखेको छ। म चाहिँ एकछिन पाइप थिचिराखेर पा खोज्नै पाएको छैन, पानी ऊबाट झरिराखेको छ।
त
हेर्नुहोस् दाजुले यहाँ खोज्नुहुँदैछ, पानी चाहिँ मजाले तान्नुहुँदैछ। अलिक यता दाजु, यसलाई तान्नु, पाइप तान्नु। ल यति नै हो क्या, तान्दैछ, तान्दो रहेछ। अब चाहिँ हामी यहाँ खोज्छौँ। चाहिँ यहाँनिर खोजिँदैछ पा चाहिँ। ऊ यता आयो के दाजु एउटा, हो ल पा यसरी अठाइँदैछ। हामी चाहिँ यहाँनिर बिजोग भइराखेको छ। ऊ अर्को पनि कुद्दैछ, यतै आइहाल्यो दाजु। हो त्यतै यता छिरेको त छिर्नु चाहिँ।
हात काट्यो नि।
ल पा यहाँ बिजोग भइरहेछ नभएर। अङ्कल पनि कता जानुभएछ। पा चाहिँ यहाँ एक टोपी भइसक्यो।
पानी चढाउनै पर्ने हो फेरि।
हजुर
पाइप तलै झरौँ।
पाइप त झरै छैन दाजु, झर्नु चाहिँ। ल हेर्नुहोस् एकदम अप्ठ्यारो भइरहेको छ। पा यिनीहरूले त यहाँ कति रहेछ, कति जम्की जमठा कट्ठाकै छ। ऊ दाजु यहाँ आयो एउटा, यतापट्टि यो उमा हौ त्यहाँ।
पक्रिनु त
निकाल्नु है दाजु। ल पा चाहिँ
पानीको त पोको परेर
पा त कति हो कति यहाँ त राम्रो। हेर्नुहोस् पा चाहिँ यहाँ। ए आम्मामा अर्को पनि निकाल्नु भयो दाजुले। अनि पा उयो अर्को पनि कुद्दैछ ऊ पर। पा त कुदेको कुदेकै छ त। ल पा चाहिँ यहाँ भरिसक्यो है।
कताको
ऊ उता ऊ अर्को पनि के जाम पक्रिनु है। पाइन त्यता कति हो कति। एक टोपी भइसक्यो यहाँनिर।
अझ फेरि पामान खास हिँडेको होइन नि त,
हामी हिँडेको होइन, त्यही भएर होला भेटेको। ल यहाँ हेर्नुहोस् कति हो कति र ऊ पर दाजु ऊ त्यहाँभित्र पस्यो जस्तो लाग्छ।
डोरीहरू केही थिएन।
हो त्यो सोतो छैन हो त मुनिको ढुङ्गामा।
यसमा यसमा हो
हजुर हो त्यो अलिक माथिल्लो माला त्यहाँ कुद्दै हेरेको देखिरहेको थिएँ। हो त्यहाँ कुद्दै थियो, हो त्यहाँ कहाँ छेउमा हो त्यहाँ कुद्दै थियो एउटा सेतो सेतो खालको। ल यहाँनिर
पानी भरिएन।
पानी भरियो। ए खत्राङ खत्राङ गरेको त यो पा थियो रहेछ नि है दाजु, पाइपले चुसाउँदा।
काट्यो नि
ल पा चाहिँ एकदमै
पानी एक क्षण कसो गरौँ त्यसरी
चुसाउनु दाजु हुन्छ। ल हामी चाहिँ अब फेरि यहाँ पानी चुसाउनु पर्यो, एउटा डोरीले कस्नुपर्छ होला दाजु यहाँ।
पानी भरियो होइन, त्यसलाई ढुङ्गाले कुटिरहेको छ।
हामीले चाहिँ पा पनि माथि अठ्यायौँ अनि यहाँ तल झरिराखेको छ। पाइप चाहिँ यहाँनिर छ, यताबाट यहाँ माथिल्लै खण्ड अठाएको हामीले चाहिँ पा चाहिँ। अनि दाजु यहाँ हुनुहुन्छ।
कुन बाटो जाउँ हौ मैले
यता उँधोबाट त सकिँदैन होला कि सकिन्छ?
यहाँ झऱ्यो भने त सकिन्छ।
ए सकिन्छ भने त उतै जानुपर्छ दाजु, पाइप पनि सजिलो। ल दाजु यहाँ हुनुहुन्छ। अब चाहिँ हामी घर जान्छौँ है। तलतिर अलिअलि देखाउने जानु छ हजुरहरूलाई कहीँ कहीँ ठाउँ ठाउँ।
यहाँ भेटेर जाउँ।
परबाट पानी लिएर आएको, फेरि यहाँबाट चाहिँ उहाँ पाइपको छेउमा ढुङ्गा लडेर पानी नै उता मऱ्यो। अनि पानी चाहिँ सानो आयो यहाँनिर यत्रो यत्रो जाँदैछ। दाजुले चाहिँ पर बनाउनु हुँदैछ यहाँनिर। हेर्नुहोस् पानी चाहिँ उहाँबाट त्यत्रो आइराखेको छ, एउटा मात्र पाइप छ सिङ्गल, अनि त्यही भएर पानी चाहिँ गएन। उयो ढुङ्गाहरू दाजुको छेउको सबै झर्छ लडेर, अघि झन्डै लडी झरेको थियो। अनि म उँभोबाट आएँ। हेर्नुहोस् दाजुले त्यहाँ बनाउनु हुँदैछ। ल हामी चाहिँ यहाँ आएर बिसाइराखेको छौँ। पाया अब हेरिँदैछ कतिवटा अठाइयो भनेर।
के हुन्छ त यहाँनिर?
हुन्छ ल दाजु। अनि दाजुको चाहिँ यहाँनिर पत्करको भारी पनि छ, पत्कर लिएर जानुहुने रे। अनि बाबैको गोजा, मेरो पाइप लगेर जानुपर्ने छ।
ल माइला आउँछ त।
हुन्छ दाजु। बाबै ऊ पा ज्याठो भन्दैन, ज्याठो भन्नुहुँदैछ।
माथि कतिवटा छ?
खै उहीँ छ सबै, सबै उहीँ छ बाबै।
हँ? ए
हेर्नु ऊ त्यहाँ हेर्नु न कतिवटा छ, भाग लाउनु न।
लगाऊ।
ल बाबा यहाँ हुनुहुन्छ। सोती खान आँट्नु भयो बाबाले चाहिँ चट्ट पारेर। दाजु यता हुनुहुन्छ।
काटेर
हामी चाहिँ यहाँनिर आएर बिसाइराखेको छौँ। पाइप यहाँनिर छ। अनि हाम्रो बाबै चाहिँ माथि आउनुहुँदैछ। अनि दाइ चाहिँ यहाँ भर्खर झर्नु हुँदैछ घरतिर, अलिक हतार छ भनेर। अनि म चाहिँ यहाँनिर बसिरहेको छु। पाहा चाहिँ भागमा आठ आठवटा पऱ्यो, भाग पनि लगाइसक्यौँ। अनि मेरो भाग चाहिँ यहाँनिर छ। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद, बाई बाई।